मेसिन डुब्यो केटाहरू, मेसिन डुब्यो। म यो देशको विकास गर्छु भन्ने सोच राख्ने एक 23 वर्षीय होनार युवा। आफ्नै व्यक्तिगत कारण तथा पारिवारिक कारणले गर्दाखेरि मैले राम्रोसँग डिग्रीहरू लिन पाएन, पढ्न पाइनँ। अब पढ्न नपाइसकेपछि जागिर खान्छु भन्ने हुँदैन, कोही खलासी बन्छ भने कोही ड्राइभर, आफ्नो क्षमता अनुसार आफ्नो सिप अनुसार सबै आफ्नो कार्यमा लागेको हुन्छ र म चाहिँ बने कुल्ली। अब आजको भिडियोमा हामीले के लेबर काम गरेर जिन्दगी चलाउन सकिन्छ त, के हाम्रो लेबर काम गरेर हाम्रो भविष्य सुरक्षित छ त, के लेबर काम गरेर नै हामीले हाम्रो चाहनाहरू हाम्रो निड्सहरू पुरा गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ आज इनडेप्थमा गएर बुझ्ने कोसिस गरौँ विथ प्रुफ है त। लगभग 2081 सुरु भएपछि वैशाख र जेठ महिना एक महिना काम गरिसकेपछि 5 6 7 महिना चाहिँ हामी यत्तिकै बसिरह्यौँ। दसैँ तिहार सकेर मङ्सिर 4 गते चाहिँ सिनो हाइड्रोको एउटा सानो थोरै जाली हाल्ने काममा पूजासुजा गरेर कामको सुरुवात गरियो।
आजबाट पुल।
सोतालीको झन् राम्रो छ।
राम्रो रहेछ, अघि राति।
ओहो, लु टिका सबलाई लगाइदिनु त सर।
रातो त लाउनु
ल ल काममा सक्सेस होस् है। ल ल हँसिया हतौडा सबै छ हाम्रो होइन, जाली। अब कामको सुरुवात गरियो। कामको डे 1 डे 2 राम्रोसँग चल्यो। डे 3मा पुगिसकेपछि साइडमा मेटेरियलहरू पुगेन, कामको ढुङ्गाहरू जालीहरू यताउता केही सामानहरूले काम रोकियो। त्यसपछि फेरि त्यो काम पनि पुनः सुरु भयो। त्यसपछि बिस्तारै काम 2-4 दिन चलियो। घर नजिकको काम भएपछि गाउँमा पास्मी आयो, भान्जीहरूको पास्मी गरियो, राम्रोसँग रमाइलो गरेर मनाइयो। हेलो लासो दाजुभाइहरू, आज चाहिँ लगभग डे 4-5 भइसक्यो। यता मेसिन छ पछाडि पछाडि यस्तो दामी। म हाम्रो सिनो हाइड्रोको चाइनिज दाईहरू यसो ल ह्याङमा यो छ ल कोल्ली ह्याङला यो। माछा मार्ने अङ्कलले चाहिँ माछा मार्दै हुनुहुन्छ र उहाँले जाल हान्नुभयो। जाल हानिसकेपछि अब माछा पर्छ होला कि अब खै हेरौँ। ए माछा पऱ्यो पऱ्यो, सानो रहेछ माछा चाहिँ। माछा चाहिँ पऱ्यो पऱ्यो केटाहरू पऱ्यो। ल माछा मार्ने दाइले चाहिँ माछा मारिसकेर उहाँ हिँड्नुभयो र अर्को दाइ यता वारी हुनुहुन्छ। म चाहिँ यता भर्दैछु, जाली भर्दैछु। जालीभित्रको सेतो टी सर्ट लाउने मान्छे चाहिँ म हो होइन, अरू दाइ। अब काम गर्दा चाहिँ यस्तो चोटपटक पनि लाग्छ। ल केटा हो, आजको लागि बाई बाई होइन। आज चाहिँ मैले आजको दिनमा मैले भरे चाहिँ यहाँदेखि त्यहाँ पर पर यहाँसम्म 12 घन्टा चाहिँ मैले यहाँ परसम्म 12 घन्टा म एक्लैले भरेको यार, 12 घन्टा भरेको। यस्तो ढाड दुखिरहेको छ कि केटाहरू कुरै नगरौँ यार। ओइ कुल्सहरू, हेलो रिमे कुल्स, ए यता हेर त, हाम्रो एक खुल कुल्स चाहिँ पछाडि छ है। साथीहरू आज 10 गते, 10 गते डेढको 1 1मा
ल केटा हो, काम हुँदैछ भटाभटी। मैले यहाँ तल भर्दैछ यो होइन, अनि यहाँ पर चाहिँ यहाँ पर यो मिसिन टर्न लाग्यो, त्यही भएर मैले भिडियो बनाउनु लागेको। आज चाहिँ लगभग अब काम सकिने बेला भइसक्यो। यत्रो भरिसक्यो परदेखि हामीले चाहिँ उताबाट भरेर ल्याएको होइन।
हाम्रो फुरे कुल्ली छ यहाँ, फुरे कुल्ली, फुरे कुल्ली। पारी चाहिँ ड्रिलर दाईहरूले चाहिँ ड्रिल गर्दै हुनुहुन्छ त्यहाँ। हाम्रो काम चाहिँ यसरी हुन्छ, कुल्लीहरूले यहाँ काम गर्दैछ। ला फर्किहाल्यो नि मेसिन त, मेसिन डुब्यो केटाहरू, मेसिन डुब्यो। यसरी -5 डिग्रीको जाडोमा हात कुच्याएर काम गरेर पैसा उडाउनुलाई 5 मिनट लाग्दैन के भन्ने केटाहरू। बिहान बिहानै आएको तापि ओइरी न ओइरी ओइरी केटा हो ओइरी। आम्मामा तोरी -5 डिग्रीको जाडोमा आगो ताप्ने काम गर्ने।
हाम्रो बच्चै बच्चा कुल्लीहरू साथीहरू अब खाना खान जान लागेको छ। टक्क लाएर बिहान बिहानै -5 डिग्रीको जाडोमा काम गरेर चाहिँ यता सानो बच्चा कुल्ली छ। सबजना हामी चाहिँ एउटै लेभलको क्या मान्छेहरू नि हेर्दाखेरि नि एउटै लेभलको। युवा सङ्घको अध्यक्ष चाहिँ यहाँ छ बिचमा रातो टोपी लाएर लकडा हो होइन। आजदेखि चाहिँ टक्क लाएर हामीले चाहिँ जाली साली लाएर सकिसक्यो पछाडितिरको जालीहरू पुरै।
जम्मा मङ्सिर महिनामा 18 दिन काम भएछ। मङ्सिर 4 देखि पौष 4 गतिसम्म 18 दिन काम गरेछ। 18 दिनमा 25,825 रुपियाँ टोटल कमाइ भएछ। त्यसपछि भान्जीको गुन्यु चोली खर्च 4,000, 2500 रुपियाँ अर्को बहिनी गुन्यु चोली खर्च, घेवा खर्च 1500, खाना हामीले अब खाएर जानु पऱ्यो काम गर्नलाई त्यसको खर्च 4000, अनि रिचार्ज हाल्नु पऱ्यो 3000 रुपियाँ रिचार्ज खर्च, योभन्दा बढी नै पुग्न सकिन्छ। मासु खानै पऱ्यो खर्च 1500 र हाम्रो कमाइ 25,825मा टोटल 16,500 रुपियाँ हाम्रो खर्च घटाउँदाखेरि 9,325 रुपियाँ चाहिँ हाम्रो सेभिङ छ। अब यो सेभिङले अब के गर्ने, कता कता सेभ गर्ने, कसलाई दिने, के खर्च गर्ने, 6 महिनामा 1 महिना 15 दिन काम हुन्छ, अब यसले कता सेभिङ गर्ने कि कता खाने कि, र 6 महिना अगाडि काम गरेको पैसा 6 महिना पछाडि आउँछ। अब कतिपय ठाउँहरूमा कतिपय ठेकदारहरूले त्यो पनि दिँदैन। अब नदिइसकेपछि त्यो अवस्था तपाईँहरू आफै बुझ्नु होला होइन। अब त्यही भएर नेपालमा काम गरेर कतिको खान सकिन्छ, नेपालको कामले कतिको हुन्छ भन्ने कुरा तपाईँ आफैले बुझ्नुभयो होला। अब कतिपय महिनाहरूमा कतिपय समयमा काम हुनसक्छ, राम्रो कमाइ पनि हुनसक्छ, अब कतिपय समयमा नहुन पनि सकिन्छ र यो खर्चलाई पनि घटाउन सकिन्छ केही हदसम्म। त्यो चाहिँ हामीले पनि बुझ्नुपर्ने कुरा हो। अब मैले चाहिँ म्याक्सिमम् खर्च भनिरहेको छु, अब यो मिनिमम खर्च पनि गर्न सकिन्छ। जस्तै अब सबै खर्च घटाएर 3-4 हजारले पनि पुर्याउन सकिन्छ। अब सबै महिनामा अब बिए पासमै हुन्छ भन्ने पनि हुँदैन। सबैले पर्सेन्ट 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 खाँदा माथिबाट यति पैसा आयो भने पनि हाम्रो हातमा चाहिँ यति आइपुग्छ। दुःख गर्ने काम गर्ने कालो मकै खाने भालु भनेको यही हो। र त्यति गरेर पनि गर्छु भन्दा पनि हामीले राम्रोसँग काम पाउँदैन। हामीले म यो काम गर्छु है भन्दाखेरि काम पाउँदैन। केही समय अगाडिको कुरा हो, हामी यहाँ सिनो हाइड्रो खोलिरहेछ। त्यो सिनो हाइड्रोमा पस्नको लागि हामीले कतिचोटि चाहिँ आन्दोलन गरिसक्यौँ।
राजनीतिक संस्था सरकार फेरेला। अहिले जुन तपाईँहरूको दिमागमा जुन प्रकारको वडा अध्यक्ष गाउँपालिका भनिरहनु भएको छ नि, त्यो त आठा पाँचा हो। त्यो आठा पाँचा भित्रकोलाई प्रयोग गरेर यो तलका चाहिँ सर्वसाधारण र त्यो चाहिँ प्रभावित एरियाका मान्छेले ठ्याल लाउँछु भन्ने कुराले त भोलि के हुन्छ त भन्नुहुन्छ भने छेउमा आगो छ भने तातो मात्रै दिँदैन, त्यसले डढ्छ पनि। नजिकका बस्तीहरू त डढाउँछन् पनि नि सर।
त्यस्तो काम त यहाँ लोकल्ली आवश्यकता अनुसारको काम हुनुपर्छ, तर माध्यम चाहिँ अब कसरी हुन्छ त त्यसलाई कार्यान्वयन गर्ने?
हुनुपर्छ। माध्यम त मैले भनिसकेँ त, सिधा चाहिँ उसले तपाईँको चाहिँ बरु
बन्द गरिसक्यो, तर पनि अझै त्यसमा सिटहरू पाइरहेको छैन। हुन त हामीसँग पनि सिप हुनुपर्छ, हामी पनि बुझ्नुपर्छ कि हामीले सकेसम्म सिप सिक्न जानुपर्छ, त्यसपछि हाम्रो भ्यालु बढ्दै जान्छ। ल त्यही हो साथीहरू होइन, हामीले चाहिँ यस्तो कामको सुरुवात गरेर अब यसरी कामहरू सम्पन्न गरेको थियो। कामहरू गर्दा कतिपय अवस्थामा चाहिँ हात खुट्टा कुच्चिन्छ, आँखा पनि मेरो यहाँ आँखामा काँटी लागेको थियो, यो चाहिँ मेरो घर आफ्नै प्लास्टर गर्ने बेलामा। अनि यसरी नै अब बिफोर आफ्टरको म एउटा सिनेमेटिक भिडियो हालिदिन्छु होइन। सिनेमेटिक मैले ड्रोन सट पनि लिएको थिएँ त्यति बेला।
ल भयो है, भयो, छोड्दे।
अनि त्यही हो, अब मैले भिडियोमा चाहिँ बढी जस्तो कुल्स कुल्स अथवा त्यो एउटा शब्द चाहिँ अब त्यो टिका लगाइदिनुहोस् भनेको थियो होइन, टिका लगाइदिनुहोस् सर सबैजनालाई भनेको थिएँ मैले, त्यो अर्कै जस्तो सुनिया रहेछ त्यो खोलाको आवाजले गर्दाखेरि। फेरि रेस्पेक्ट गरेन यताउता सोच्नु होला, त्यस्तो होइन है।
अनि त्यो कुल्ली कुल्ली भने नि त्यो रेस्पेक्ट नगरेर होइन, यसो जिस्केर भनेको होइन। म अब हामी चाहिँ सधैँ यसरी नै बोल्छौँ, अब सबैजना एकअर्का होइन, यस्तो रमाइलो गरेर काम गर्नुपर्छ, त्यही हो। अनि म चाहिँ लङ टाइमदेखि चाहिँ अब भिडियो हाल्नु पाएको थिएन, अब अलिअलि काम म त्यही कामहरू गरिरहेको थिएँ। अनि अहिले पनि फेरि अलिकति काम सुरुवात थियो। आज चाहिँ हिजो जात्राको कारणले गर्दाखेरि केटाहरू जात्रा गयो, अनि आज चाहिँ काममा गएन, त्यही भएर चाहिँ आज भिडियो बनाएको मैले। अब यो पोस्ट गर्छु होला। अब त्यो सिनाहरूमा काम गरे पैसा नि अब 1 महिना भइसक्यो, अब कहिले आउँछ थाहा छैन। काम गरेर त 2 महिना जति भयो, अब काम सकेर चाहिँ 1 महिना भयो, अझै पनि एक दुई महिना कति लाग्छ थाहा छैन। यस्तै हो, अब हामीले काम गरिसकेपछि पैसा आउँछ 5-6 महिनापछि, छिटो आउने पैसा भनेको 1 महिनापछि हो, नत्र 5-6 महिना लाग्छ पैसा आउनलाई। अनि त्यो पैसा आउने बेलासम्म चाहिँ हामीले ऋण खोजेर पसलबाट उधारो लिएर हामीले रासनहरू युज गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि मान्छेहरूले दिँदैन, हेप्छ, गाली गर्छ। अनि काम हुँदैन भनेको टाइममा काम खोज्नुपर्छ, काम गर्छु भन्दा पनि पाउँदैन। काम पाए पनि अब पैसा नदिने ठेकेदारहरू हुन्छ कतिपय, त्यस्तो हुन्छ। त्यही हो। ल भिडियोमा चाहिँ लामो समयदेखि भिडियोमा आउन पाएन, त्यसको लागि सरी। अब चाहिँ भिडियो बनाउने फेरि पनि अब कन्टिन्यू हुने कोसिस गर्दैछु। र हनी हन्टिङको भिडियोमा एकदम राम्रो भ्युज गएको थियो, अझै पनि धेरै जान्छ भन्ने आश गरेको थिएँ, तर 13K पछि रोकियो। मेरो च्यानलमा चाहिँ अब राम्रो राम्रो भिडियोहरू पनि छ, गएर हेर्नु होला। सोतली डाँडाको भिडियो एकदम राम्रो छ, मैले सोतली डाँडा डाँडा भनिरहन्छु सधैँ। त्यही हो। ल bye, thanks for watching this video. मेरो भिडियोहरू मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, यदि मन परेको छैन भने त पर्दैन। ल बाई, धन्यवाद।